ल हेर्नु साथीहरू, हाम्रो जुन यो फार्ममा चाहिँ यसरी चाहिँ यस्तो खाले कुटानी र पिसानी, यानि कि पिसाउने भनेको जस्तो दानाहरू पिसाउनु पर्यो भने यो साइडबाट चाहिँ हाल्ने गर्छौँ। दानाहरू पिसाउनुको लागि दाना पिसाउने यतापट्टि मसिन तपाईँहरूले देख्न सक्नुहुन्छ र धानहरू कुटाउनु पर्यो भने यताबाट हालिसकेपछि यतापट्टि चाहिँ यसरी कुटाउने गर्छ। यो मोटर चाहिँ विशेष गरी कति पावरको छ भनेर अब मैले हजुरहरूलाई देखाउँछु। यो सजिलैसँग सिङ्गल फेज यानि कि घरमा युज हुने 16 एम्पियरकोबाट चाहिँ सजिलैसँग चाहिँ चल्छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यो करिब करिब 16 एम्पियर चाहिँ छ यसको नेम प्लेटमा। यहाँनिर नेम प्लेट पनि देखाएको छ। यसरी एडजस्ट गर्न मिल्छ। यतापट्टिबाट धान कुटाउन मिल्छ भने यतापट्टिबाट चाहिँ पिसाउन, जस्तो यो गहुँहरू भयो, मकैहरू भयो, यो पिसाउन मिल्छ। र यस्तो खाले मेसिन चाहिँ हजुरहरूले पनि लिनुहोला, जसले गर्दाखेरि जस्तो हजुरहरूलाई चाहिँ आफ्नै घरमा चाहिँ एकदमै सजिलो पनि हुन्छ। अनि बाख्राहरू पाल्नुभएको छ, भैँसीहरू पाल्नुभएको छ भने यसको वेस्टेज पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। सिङ्गल फेजबाट चल्छ। करिब यसको दाम चाहिँ।